सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। पश्चिम नेपालको पहाड लोक न्याउल्या संस्कृतिले भरिपूर्ण छ, जहाँ न्याउल्या गीत गाइन्छ, न्याउल्या खेल खेलिन्छ, न्याउल्याका आफ्नै लय छन्, भाका छन्, तर यो औपचारिक साहित्यका रूपमा स्थापित हुन सकेको छैन। आज हामी न्याउल्या संस्कृतिका अध्येता र न्याउल्यामा रसालङ्कार कृतिका लेखक देवानन्द रिमालसँग न्याउल्या गीतमा आलङ्कारिताका सन्दर्भमा कुराकानी गर्दैछौँ। रिमाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद योगेन्द्र सर।
यो साहित्य लेखनमा अलङ्कारको प्रयोग हुन्छ भन्ने त पढिया थियो, यो न्याउल्यामा पनि यसको प्रयोग हुने रहेछ जुन तपाईँले पर्गेलेर यो किताबमा राख्नु भएको छ।
हजुर,
न्याउल्या गीतमा अलङ्कार छ भन्ने कुरा तपाईँको यो सो अध्ययन हो या कसैबाट प्रेरित भएर सापट्टि भएर दिएको कुरा हो? यहीँबाट सुरु गरौँ न।
अब प्रेरणा त अध्येताहरूको मभन्दा चाहिँ नि मलाई पथ प्रदर्शन गर्ने हाम्रा अध्येताहरूको पनि प्रेरणा प्राप्त भएकै हो सर।
नाम लिनुपर्दा
नाम लिनुपर्दा जस्तै संस्कृतिविद मधुसूदन गिरी, अब अर्का चाहिँ नि हाम्रा यज्ञराज उपाध्याय सर संस्कृतिविद हुनुहुन्छ उहाँ पनि, अनि उहाँबाट म चाहिँ नि प्रेरित भएँ। उहाँका चाहिने लेखहरू पनि मैले चाहिने केही पढेको थिएँ, केही फुटकर लेखहरू, र उहाँहरूसँग मेरो कुराकानी पनि भयो, छलफल पटक पटक भयो यही न्याउल्याका सन्दर्भमा, न्याउल्या र डेउडाका सन्दर्भमा। त्यसकारण म प्रभावित पनि हो, अनि मलाई लागेको कुरा पनि हो, म आत्मप्रेरित पनि हो। सबै कुरा हो सर, दुवै कुरा हो। यसरी अलि चेतना आएको हो।
यो पुस्तकाकारको रूपमा ल्याउँदाखेरि तपाईँको अध्ययन, अनुसन्धान, सन्दर्भ सामग्रीहरूको अध्ययन र समय पनि लाग्यो होला, यो विषयमा पनि अलिकति यसको पृष्ठभूमि बताइदिनुहोस् न।
अब सन्दर्भ सामग्रीहरूको अध्ययन त गरियो सर। यहाँ अब सन्दर्भ सामग्रीमा धेरै कुराहरू मैले सन्दर्भको रूपमा अध्ययन गर्ने मौका पाएँ। एउटा यो सांस्कृतिक दर्पण सांस्कृतिक समाज टिकापुरको स्मारिका छ 2076को, अनि गिरी मधुसूदनको कर्णाली प्रदेशका न्याउल्या गीतमा इतिहास र आञ्चलिकता भन्ने भेरी सम्पर्क सन्देशमा भेटाएको थिएँ, एउटा आलेख मात्रै हो, पुस्तक होइन। यज्ञराज उपाध्याय काली कर्णालीको न्याउल्या भन्ने चाहिँ एउटा फुटकर लेख थियो, हाम्रो यही सांस्कृतिक समाज टिकापुरमा छ त्यो पुस्तकमा। अनि हाम्रो प्रज्ञाचक्षुमा हाम्रा खगेन्द्र सरले, खगेन्द्र घोडासैनीले पनि केही लेख्नु भएको छ यसको विशेषताका सन्दर्भमा, डेउडाको सन्दर्भमा लेख्नु भएको छ। अब डेउडाको विशेषता नै न्याउल्याको विशेषता हो, शब्दमा मात्रै फरक भएको कुरा हो, मौलिकता मात्रै बिर्सेको हो डेउडाको अध्येता मित्रहरूले। अनि मेरो आफ्नै एउटा बालमैत्री विद्यालय र शिक्षण सिकाइ भन्ने पुस्तक पनि यसको सन्दर्भै हो, यो अगाडि लेखिसकेको थिएँ मैले। यो चाहिँ नि अर्को एउटा शैक्षिक सामान्य ज्ञान पनि यसलाई मैले यो सन्दर्भ पुस्तककै रूपमा प्रयोग गरेको हुँ, मेरो आफ्नै हो। यो न्याउल्या कलाकारसँगको अन्तर्वार्ताको सार संक्षेप, सांस्कृतिक दर्पण सांस्कृतिक समाज टिकापुर 2076 पेज नम्बर 159 70मा छ। त्यो मैले आफैले लिएको कलाकारहरूसँगको अन्तर्वार्ता हो। अनि कुँवर ध्वजबहादुर सञ्चालक समितिका अध्यक्ष परवा पनि हुनुहुन्थ्यो उहाँ पहिले, त्रिपुरा सुन्दरी क्याम्पस श्रीकोट अछामका, उहाँले लेख्नु भएको छ यो सिन्जा संस्कृतिमा न्याउल्या र झ्याउरे भन्ने, त्यो पनि मैले अध्ययन गरेँ। ढुङ्गाना लावणले काफले तारादेवीको नेपाली गद्य भाषा र साहित्य ऐच्छिक नेपाली कक्षा 11 संस्करण 2066को यो अध्ययन गर्ने मौका पनि पाएँ। पराजुली कृष्णप्रसादको राम्रो रचना मिठो नेपालीको पनि अध्ययन भएको हो। अनि मेरो आफ्नै शैक्षिक योजना र कार्यक्रम पुस्तकमा पनि केही अब सान्दर्भिक कुराहरू थिए। नेपाली बृहत शब्दकोशको अध्ययन अनिवार्य गर्नै पर्यो सर।
यो पुस्तकको रूपमा नै जुन ल्याउनु भएको छ, यो सोच कसरी विकास भयो मैले बुझ्न खोजेँ।
हजुर, यो अब न्याउल्याको मौलिकता जुन हो नि सर, त्यो मासिन लागेको मलाई आभास भयो। डेउडा शब्द प्रयोग हुन थाल्यो, डेउडाका नाममा विभिन्न किसिमका न्याउल्याबाट विचलन आयो, डेउडाका नाममा विकृति पनि आयो, प्रचलनबाट अपचलन पनि भयो शब्दको, र त्यहाँबाट अलिकति मलाई चाहिने त्यसको प्रभाव पर्यो। यसलाई जोगाउने हो भने त मौलिकता जोगाउन पाए राम्रो हुन्थ्यो होइन, मौलिकता जोगाउन सके अनि त्यो संस्कृति न्याउल्या लोक संस्कृतिलाई जोगाउन सकिन्थ्यो मौलिकताकै रूपमा भन्ने लागेर म आत्मप्रेरित भएर नै मैले यो प्रयास थालेको हुँ। फुटकर लेखहरू अब त्यो थिए अगाडि हैन, त्यहाँबाट पनि प्रेरित भएर अब आत्मप्रेरित पनि भएर यसलाई यो चाहिने मेरो सोचाइ आएर म अगाडि बढेको हुँ सर। यसलाई पुस्तकको रूपमा राख्यो भने भोलि अब पछिका अध्येताहरूले यसको चाहिने संरक्षण गर्न सजिलो होला हैन, मौलिकता जोगाउनमा पनि केही मद्दत पुग्ला भन्ने मलाई चाहिँ लागेर मैले यसरी थालेको हो सर यो प्रयास।
यो तपाईँ अब अध्येता त हुँदै हुनुभयो अघि, अब पहाडी जनजीवन हुर्केको हुनाले अब यो न्याउले संस्कृति त सानैबाट हेर्ने खेल्ने अवलोकन गर्ने अवसर पनि पाउनुभएको होला।
हो सर।
गीत पनि भन्नुहुन्छ?
गीत पहिला अब आउँथ्यो सर, बानी चाहिँ नै बिग्रिसकेपछि बिचमा ग्याप भयो, ग्याप भएर झन्डै झन्डै 35-40 वर्ष यो न्याउल्या संस्कृति को जो व्यावहारिक प्रदर्शन हो त्यो गर्ने मौका पाइएन। म भएँ सुर्खेतमा, सुर्खेतमा त्यति यो सुदूरपश्चिमका जस्तै देखिएन, तर उसमा चाहिँ यो माथि कर्णालीका त्यतातिर चाहिँ अभ्यास हुने, त्यो तलतिर त्यति नहुने, त्यस्तो चाहिँ परिस्थितिमा चाहिँ म बस्ने मौका पर्यो र त्यो ग्याप भएर बानी चाहिँ बिग्रँदो रहेछ सर हैन।
कालीकोट जुम्लातिर चाहिँ अभ्यास हुने। त्यो अगाडिको अलिकति स्मरण, मैले चाहिँ यस्तो यस्तो ठाउँमा यस्तो यस्तो यहीँसँग चाहिँ गीत भनेको थिएँ, खेलेको थिएँ भन्ने सम्झना कति छ?
खेलेको थिएँ सर, अब फलानु ठाउँमा फलानु भने भन्ने त अब मलाई त्यसरी चाहिँ त्यो सम्झनामा आउँदैन। गीत त मैले भने आफ्ना अब दावल भन्छ नि हैन, आफ्ना पेयर साथीहरूसँग पनि पहिला साना सानोतिनो पनि खेलियो, पछि पनि खेलियो। एकपल्ट त गीत भन्दाखेरि ऊ भएको छ सर, घटना घटेको छ। दर्नामा एउटा यो चाहिँ नि दसैँको पञ्चमीमा एउटा खेल लागेको थियो, टाढाबाट महिला कलाकार पनि आएका थिए। हाम्रा केही साथीहरूले के भन्नुभयो भने यो घटना सायद सर 2037-38तिरको होला जस्तो लाग्छ। साथीहरूले गीत भन्ने प्रस्ताव ल्याउनु भयो। अनि मैले गीत त भनौँला, त्यहाँ गीत भन्ने मान्छे अर्कै हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन। अब खेल माचिएको छ, खेल राम्ररी चाहिँ नि गएको छ, बढेको छ अगाडि, सबैले राम मानेका छन्, राम हेर्दैछन्, त्यो डिस्टर्ब पनि हुन्छ, त्यसो नगरौँ भनेर हामी सल्लाह गर्छौँ उहाँहरूसँग। त्यो न्याउला कलाकार जो हुनुहुन्छ उहाँसँग सल्लाह गर्छौँ। अनि त्यसपछि तपाईँले गीत भन्नु पर्यो भन्ने प्रस्ताव आयो। त्यसो हो भने सल्लाह गर, अनि त्यसपछि चाहिँ नि हेरौँला भनेपछि उहाँहरू सल्लाह गरेर पनि आउनुभयो। सल्लाह त गर्नुभयो, त्यो नायकसँग मात्रै गर्नुभयो, न्याउला नायक जो थियो नि, गीताउडे जो थिए उनीसँग चाहिँ नि सल्लाह गर्नुभयो।
गीताउडासँग।
अनि हुन्छ त, उहाँलाई आधा एक घन्टा भन्न दिए के भने। अनि त्यसपछि मैले सुरु गरेँ भन्न। त्यहाँ ठुलो चाहिँ झगडा विवाद सर्क्यो सर, त्यो थाम्नै पनि सकेनन् मान्छेहरूले। पछि त्यो झगडा अब मप्रतिको आक्रोशको कारणले गर्दाखेरि मेरो पनि एउटा साइड उत्पन्न भइगयो त्यहाँ, हेर्नुहोस्, पक्ष विपक्ष भयो क्या। त्यो पुरा चाहिँ नि त्यो जात्रा नै दुई पक्षमा बाँडियो सर। त्यो दुई पक्षमा बाँडिएर
त्यो भनेपछि ती पहिले गिदाउडा गिदाउडीसँग रमाएका खेल्न लागेकाहरूबाट त्यो समस्या आयो कि तपाईँको कुनै गीतकै कारणले त्यस्तो भयो?
त्यो जो साथीहरूले सल्लाह गर्नुभयो त्यो चाहिँ नि न्याउले नायकसँग जो गीत भनिराख्नु भएको थियो नि साबिक, उहाँसँग सल्लाह गर्नुभयो। उहाँ एकजनासँग मात्रै भयो। त्यो गाउँका जो अरू थिए नि किताउडेका गाउँका, उहाँहरूसँग त मिसअन्डरस्ट्यान्डिङ मात्रै भयो नि, त्यो कुरा क्लियर भएन। उहाँसँग सल्लाह भएको छ, त्यही कारण यो व्यवस्था यसरी भएको होइन भनेर थाहा भएन।
भन्ने कुरा थाहा भएन, पालो कटाइदियो, पालो मिच्यो भन्नेमा सम्झ।
उहाँहरूले अस्वीकार, पालो मिच्यो होइन, पालो मिच्यो, यो त हस्तक्षेप हो भन्ने उहाँहरूले ठान्नु भएछ र त्यहाँ चाहिँ नै झगडा उत्पन्न भयो, खेलसेल सबै भाँडियो। अनि त्यो पुरै जात्रा दुई भागमा बाँडियो र ठुलो झगडा आउनु पुग्यो। त्यो झगडा चाहिँ नै सदरमुकामसम्म पुग्यो सर, सदरमुकामसम्म पुग्यो। पछि चाहिँ नै त्यो साम्य पनि भयो, यो राम जात्रा जसले भने पनि हुन्छ, जसले गरे पनि हुन्छ, यस्तो झगडा गर्ने होइन, यताउता गर्ने होइन भन्नेपछि समझदारीमा तिनीहरूले अब क्षमा पनि मागे साथीहरूले। त्यस्तो भएको थियो, पारस्परिक क्षमा माग्ने कुरा आयो।
अब अर्को प्रश्न, यो जुन यहाँको कृति न्याउल्यामा रसालङ्कार ल्याउनु भएको छ। अब यसमा झन्डै 25वटा जति अलङ्कारको प्रयोग भएको भनेर मैले पनि सरसर्ती हेर्न पाएँ।
हजुर हजुर
अब नेपाली साहित्यमा पनि सयौँ त्यस्ता अलङ्कारहरूको प्रयोग चाहिँ भइराखेकै छन्।
हजुर, धेरै अनेकौँ छन्। हजुर,
तपाईँको अनुभवमा यो चाहिँ यतिमै सीमित छ अथवा कुनै अरू अलङ्कारमा पनि न्याउल्यालाई फिट गर्न सकिन्छ? न्याउल्यामा अरू अरू अलङ्कार पनि छन्?
न्याउलेमा अरू अलङ्कार अब यो लेख्य साहित्य जुन छ नि सर, अब त्यसरी अलिकति त्यो गाह्रै हुन्छ। सोच विचारका साथमा लेख्य साहित्य आउँछ, अगाडि बढ्छ। यो अब आँसु कविता हो, अलिक गाह्रा खालका जुन छन् त्यो चाहिँ नि प्रचलनमा त्यति न्याउल्यामा आएका छैनन्। यी 25वटा जति मैले चाहिँ नि केही न केही मात्रामा अब अलिकति कोही बढी प्रयोग हुने कोही कम हुने होइन सर, त्यस्तो अवस्थामा मैले देखेँ। त्यहाँ अलङ्कारहरू त धेरै छन्, जति पनि अलङ्कार छन् त्यो चाहिँ नि प्रयोग त्यति चाहिँ नि भएको। अब न्याउल्यामा पर्दैन, अलङ्कार पर्दैन, प्रयोग म यो प्रयोग गरौँ भनेर भन्दैन, त्यो त अबोध अवस्थामा नै आउने हो। आँसु कवि भएर आँसु कवितामा आउने कुरा हुन्, त्यो परेको त्यसरी भेटिन्न सर धेरै। अब जो मुख्य मुख्य छन् तिनीहरू चाहिँ न्याउल्यामा पर्दा रहेछन्, किनभने अब यो त लोक साहित्य हो नि, लोक साहित्यमा त्यसरी चाहिँ नि भेटिएका छन्।
अब थोरै हाम्रा अब दर्शक श्रोताहरूका लागि पनि काम लागोस् भन्ने उद्देश्यले तपाईँको जुन कृतिमा यो अलङ्कारहरूको प्रयोग भएको छ, यसको कस्ता कस्ता अलङ्कारहरू प्रयोग भएका छन् र कस्ता कस्ता गीत त्यो अलङ्कारमा फिट भएका छन् भन्ने विषय छोटो विवेचना राखिदिनुहोस् न।
अब अलङ्कार त यहाँ 25वटा अलङ्कार पर्न सक्छन् भनेर मैले त्यो पुस्तकमा पनि चर्चा गरेको छु, न्याउल्यामा रसालङ्कार भन्ने पुस्तकमा। त्यो पुस्तकमा मैले उपमा, उत्प्रेक्षा, उपमा, रूपक, उत्प्रेक्षा, समासोक्ति, अतिशयोक्ति, दृष्टान्त, दीपक, अर्थान्तरन्यास, अपनहुति, स्वभावोक्ति, स्मरण, ब्याजस्तुति, अनन्वय, तुल्ययोगिता, व्यतिरेक, अप्रस्तुत, लोकोक्ति, विशेषोक्ति, विभावना, असङ्गति, भ्रान्तिमान, सन्देह, विरोधाभास, मानवीकरण, उदाहरण। अनि यो चाहिँ नि अर्थालङ्कारको कुरो गरेँ, यति 25वटाको मैले चर्चा गरेको छु। अनि अब शब्द अलङ्कारको पनि चर्चा छ त्यसमा। शब्द अलङ्कारमा अनुप्रास, यमक, श्लेष, वक्रोक्ति होइन, यी अलङ्कारको मैले चर्चा गरेको छु। साथै तेस्रो अलङ्कारको रूपमा एउटा मिश्रित अथवा उभय अलङ्कार, अब यी माथिका सबै अलङ्कारहरू मिश्रित रूपमा पऱ्यो भने त्यसलाई उभय अलङ्कारको रूपमा अब मान्ने चलन हो।
निश्चित।
अब त्यहीमा संश्लिष्ट र शङ्कर अलङ्कार भन्ने छन् मुख्यतः। यिनी अलङ्कारको चर्चा भएको छ सर त्यसमा।
जस्तो अब मान्छेले दर्शक श्रोताहरूले बुझ्दाखेरि चाहिँ कुन गीत चाहिँ कस्तो अलङ्कार बोकेर आएको छ भनेर बुझ्नलाई यसो किताबबाट उद्धृतै गरेर पनि केही यसो सन्दर्भ राखिदिनुहोस् न।
अब त्यो त पहिला किताब पनि अध्ययन गर्नुपर्छ, त्यसको चाहिँ चेतना पनि हुनुपर्छ दर्शकमा पनि, सबै सबै दर्शकमा त्यसो हुँदैन। अब अलङ्कारका कारणले नै तिनीहरू आनन्दित हुने हुन् होइन। राम हेर्ने भनेको त आनन्दित भएरै हो, रस लागेर हृदयमा रसले छोएर रस घुसेर पसेर अनि हृदयमा करेन्ट लाग्नु नै आनन्द भइगयो नि, एकदम सुखदायक सुखद करेन्ट जो हो त्यसलाई चाहिँ नि त्यसरी भन्न मिल्यो सर। त्यो लागेपछि त्यो चमत्कार हो, आनन्द हो, त्यो चाहिँ नि अलङ्कार हो। अब त्यसमा यो शब्द अलङ्कार अन्तर्गतको पहिला त अनुप्रास अलङ्कारकै चर्चा गरौँ। यो अनुप्रास अलङ्कार अन्तर्गत छेकानुप्रास छ, वृत्त्यानुप्रास छ, श्रुत्यानुप्रास छ, त्यस्तै लाटानुप्रास छ, अन्त्यानुप्रास छ। मैले एक दुईवटा यहाँ चर्चा गरौँ, सबै नसकिएला। अब एउटा यो छेकानुप्रास छ। छेकाको अर्थ सीमा रहेछ हैन, सीमा दोहोरिने, दोहोरिएर चमत्कार पर्ने, त्यो दोहोरिनुको सीमालाई छेक भन्दो रहेछ, त छेकानुप्रास छ। छेकानुप्रासको यहाँ एउटा उदाहरण मैले प्रस्तुत गर्न चाहन्छु। ओल्लने ओखट्टी नपाई भिरै रम्दी गाई, गाई चर्दा चर्दै भिरमा उक्लेकी छन्, ओल्लने ओखट्टी पाएको छैन भन्ने अर्थ हो। जैथी जान्छु उही भन्नु छ गाई बाख्रा हेर्नलाई, यो मेरा गाई बाख्रा हेर्दैलाई भनेर। अब यहाँ एउटा अप्रस्तुत नायक भनौँ न, अप्रस्तुत नायकलाई यहाँ भनिएको कुरा हो यो। ओल्लने ओखट्टी नपाई भिरै रम्दी गाई, ओल्लने ओ दोहोरिएको छ सर, ओखट्टीमा ओ दोहोरिएको छ, यो सीमा भयो हजुर।
ए सुरुका शब्दमा।
अनि यो चाहिँ नि एक वा अनेक वर्णको आवृत्ति हुन्छ भन्छ यसमा। सजातीय स्वर व्यञ्जन दोहोरिने हो, एक एक पटक दोहोरिने हो, यो सीमा हो, त्योभन्दा बढी होइन। त्यसैले त्यहाँ यो छेकानुप्रास हुन्छ, त्योभन्दा बढी नदोहोऱ्यो भने एउटा वर्ण अक्षर होइन हजुर, त्यस्तो भन्छ।
अर्को हेरौँ।
बतास बयाली खेल्लो, बतासको ब दोहोरियो, बयालीको ब दोहोरियो, खेल्लो डाँडामैको पैयुँ भन्यो सर। बतास बयाली खेल्लो डाँडामैको पैयुँ, साइका हुन् उदारा झल्का माया लाउने मै हुँ। यो माथिल्लो जुन पहिलो चरण हो, पहिलो लाइन, बतास र बयालीमा ब चाहिँ दोहोरिएको छ। यसरी यसरी दोहोरिन्छ, सीमा हुन्छ, एक एक पटक दोहोरिने हो, धेरै पटक होइन। त्यो छेकानुप्रास हो। अब मैले चाहिँ नि अर्को अनुप्रास, अब अति आवश्यक अनुप्रास, यो अन्त्यानुप्रासको यहाँ एक दुईवटा उदाहरण भन्न चाहन्छु। पहिला त यो अन्त्यानुप्रास त अन्त्यमै पर्ने हो। अनुप्रास मिल्यो भने यसको विशेषता हो, अन्त्यानुप्रास मिलेन भने त्यो संरचनाले आनन्द पनि दिँदैन, त्यसमा अलङ्कार पनि अब त्यो हुँदैन। अनि न्याउल्या पनि के भन्ने, त्यसलाई न्याउल्या गीतको रूप पनि त्यो चाहिँ मान्न सकिँदैन भन्ने कुरा हो सर। कविता गीतको अन्तिम चाहिँ उसमा समान स्वर वा व्यञ्जन जब दोहोरिन्छन् त्यहाँ यो पर्ने कुरा आयो अन्त्यानुप्रास। नम्बर 1 मा छ, यही देश तम्रोको छियो कै भनी आउना हो, आफूसाई सरकारी माइस क्या माया लाउना हो।
के सन्दर्भमा?
अब यो कुनै सन्दर्भ थियो होला होइन, यहाँ अप्रस्तुत चाहिने नायकले नायिकाले अप्रस्तुत नायकलाई भनेको छ सर। अब यहाँ नायिका पनि अप्रस्तुत छ, नायक पनि अप्रस्तुतै छ। अनि त्यहाँ भन्यो होला सर कुनै सन्दर्भमा, नगएको सन्दर्भमा, भेटघाट नभएको सन्दर्भमा, भेट्न नगएका सन्दर्भमा, यही देश तम्रोको छियो कै भनी आउना हौ, आफूसाई सरकारी माइस क्या माया लाउना हौ, आउना हौ लाउना हौ। अन्त्यानुप्रास नमिलेपछि त मजै भएन, आनन्दै भएन होइन सर।
अनुदान प्रश्न।
यसरी अब यो सबभन्दा सजिलै अलङ्कार हो यो अन्त्यानुप्रास बुझ्नको लागि पनि। अब स्वरता बढी झुम्मिने र बुझ्ने अनुप्रास यही हो अन्तको, जो त्यो मिलेन भने त केही आनन्दै भएन, अरूलाई आकर्षणै गर्दैन सर, करेन्टै दिँदैन नि खास, त्यस्तो हो। अब अर्को पनि छ एउटा उदाहरण, यसलाई भनिहालौँ। खरी धुप पानी भए घाम भए सेल भए मसौराई लागेकी बेला सूर्य बेल भए। यहाँ पनि अप्रस्तुत नायक वा नायिकाले अप्रस्तुत नायक वा नायिकालाई यहाँ भनेको हो यो। खरी धुप पानी भए घाम भए सेल भए, पहिलोमा सेल भए छ, दोस्रोमा मसौराई लागेकी बेला सूर्य बेल भए, बेल भए। कति राम्रो मिल्यो सर, तुक्का मिल्यो अनि आनन्द पनि आयो। यसरी यो अन्त्यानुप्रासको कुरो हो शब्दालङ्कारमा। अब यो शब्दालङ्कारकै अर्को एउटा रूप छ यमक सर। यमकको अर्थ डबल, दुई, जुम्लेहा भन्ने अर्थ चाहिँ नि लाग्छ भन्ने कुरा हो सर। यो दुई वा दुईभन्दा बढी पटक जब आउँछ, जब दोहोरिन्छ, त्यहाँ यमक अलङ्कार पर्छ। अनि त्यसको अर्थ नलाग्न पनि सक्छ, लाग्यो भने फरक पनि हुनसक्छ भन्छ सर यसमा।
ए
निरर्थक पनि हुने भयो, फरक पनि हुने भयो, अर्थहीन पनि होला, फरक पनि होला भन्ने कुरा हो। महिना किन आउने नै छौ, बाह्रमासै महिना आउने भन्यो सर। यो महिना
भनेको सम्बोधन गरेको प्रिय शब्द भनेर।
यो सम्बोधन गरेको प्रिय शब्द भयो सर। महिना किन आउने नै छौ, बाह्रमासै महिना आउने। यो महिना यो महिना चाहिँ नि प्रेमिकालाई या प्रेमिकालाई भन्यो प्रेमीले, महिना किन आउने नै छौ, बाह्रमासै महिना आउने, महिना किन आउने नै छौ, बाह्रमासै महिना आउने, साई सैनाले चिलाउन छै आउन छै सैना आउने भने।
पछिल्लो भनेको महिना, वैशाख जेठ महिना।
दुईटै चरणमा, दुईटै चाहिने लाइनमा सर यहाँ अलङ्कार यमक अलङ्कार छ। महिना आयो यहाँ, बाह्रमासै महिना आउने, यो महिना वैशाख जेठ असाढ साउन आदि महिना भए, बाह्रै महिनामा किन आउने नि छै सैनामा होइन, बाह्रमासै सैना आउने भन्यो। महिना अब यो अप्रस्तुत अब नायिका हो। साई सैनाले चिनाउनु छै आउनु छै सैना आउने। अब यो सिस्नो सैना, सिस्नो हो लोकल भाषामा सैना हैन। सैनामा आएर पनि त्यो सैनाले चिलाएको जस्तो झाल मलाई लाग्छ भनेको हो सर। यो यस्तो पीडा दिन्छ भनेर यहाँ यो भावार्थ व्यक्त गरेको छ। त यहाँ पहिलो लाइनमा मैना, दोस्रो पटक आएको त्यही मैना, यहाँ अलग अलग अर्थ आयो नि, यमक भयो।
हो।
अब सैना, अझ फेरि सैना आयो, यहाँ पनि यमक परेको छ सर, यमकको कुरा आयो। अब वक्रोक्ति छ, बाङ्गोटिङ्गो कुरा हो। वक्रोक्तिमा बाङ्गोटिङ्गो अब बोलाइ हो, प्रस्तुति हो, वक्रधन उक्तिको कुरा हो, मिलेर वक्रोक्ति भन्छ, वक्रधन उक्ति भएर व्यङ्गात्मक भनाइ हो, यो व्यङ्गात्मक प्रस्तुति हो।
व्यङ्ग्य।
यहाँ छ धोकेबाज कसो छ भनी पिरती रायाको, मैनाकी सौरडी लागि रामेन आएको भनेको छ। धोकेबाज कसो छ भनी पिरती रायाको, राया चिने जाने भन्यो हैन, यो नायक वा नायिकाले भनेको हो। मैनाकी सौरडी लागि रामेन आएको, अब अप्रस्तुत नायिकाको सौरडी लागेर आएको हुँ, रामेन भेटघाट गर्न आएको हुँ भन्ने प्रस्तुति, त्यो भावार्थ दिन्छ। अब यहाँ उत्तर दिनाले कसरी दिन्छ भने, रागिलो रायाको गन्ध भाडी कै भाडी पाया हो, यो माथि राया भनेको थियो सर हैन, यसलाई बाङ्गो गरी उत्तर दिने भयो। उसले रायो भन्यो, पिरती रायाको, मैले पिरतीलाई चिनेको छु भन्ने अर्थमा लिएको छ। उसले यहाँ बङ्ग्याइदियो, रायो त रागिलो हुन्छ नि, साग खाने रायो त्यो, तोरी रायो, रागिलो रायाको गन्ध कै भाडी पाया हौ, बाइजा रामका घर क्या खा यहाँ किन आया हौ।
पिरो हुन्छ।
उसले रामेन आएको भनेको थियो नि, त रामेन आएको भए रामकै घर जाऊ होइन सर। उसले राम जात्रा आनन्दको कुरो गर्यो, उसले मान्छे रामको नामको कुरो गर्यो, त्यही रामका घर जान मेरो लागि आएको र भन्ने, यसरी यो व्यङ्ग हान्ने कुरा हो सर, यो वक्रोक्ति बाङ्गोटिङ्गो कुरा।
अच्छा।
अब यहाँ यो पुनरुक्ति पनि दोहोऱ्याएर आउने हो, तर अर्थ फरक नभई एउटै हुन्छ भन्छ सर यसले, यो पुनरुक्ति अलङ्कारले, शब्द अलङ्कारको एउटा प्रकार हो पनि।
जस्तै
पर पर क्या जानो छै आइजा ओर ओर, शिक्षाको चेतना जगाउँ गाउँ गाउँ घर घर। पर पर ओर ओर दोहोरियो, पर पर दोहोरियो, ओर ओर दोहोरियो, अर्थ उही हो, त्यहीको फरक छैन। परको अर्थ परै हो, परै हो होइन सर, दुई पटक आयो। यसले पनि अलि रमाइलो जस्तो महसुस भयो नि, यहाँ पनि अलङ्कार पर्यो। गाउँ गाउँ यहाँ पनि दोहोरियो, अर्थ फरक होइन, एउटै शब्द दोहोरिएर त्यो शब्दले अर्को अर्थ दिँदैन, त्यही अर्थमै त्यो दोहोरिने भन्ने कुरा हो।
घर घर।
घर घर, आफ्नो देश मन लाग्दैन घुम्दो देश देश, उडी आइजा भेटिजाललाई पुतलीका भेष। अब दोस्रोमा छैन, पहिलोमा छ यहाँ देश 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 यहाँ चाहिँ आयो दोहोरिएको। अब यो पुनरुक्तवदाभास भन्छ सर, यो शब्द अलङ्कारकै प्रकार हो। यो फेरि दोहोरिएर आए जस्तो लाग्ने, त्यस्तो आभास हुने, प्रतीक हुने, त्यस्तो बुझिन्छ। त्यहाँ पुनरुक्तवदाभास पर्छ भन्छ। यो पुनरुक्तको अर्थ अब फेरि फेरि चाहिने आउने, फेरि प्रस्तुत हुने, फेरि प्रकट हुने भन्ने भन्ने अर्थमा। बसौँ बस्ने बसेरो नै, खाउँ खाने खाद्य नै, यहीँ परेको छ सर पहिलोमै। बसौँ बस्ने बसेरो, अब अर्थ त फरक फरक हुन्, भिन्न भिन्नै हुन्, एउटै होइन। तीन पटक आइगयो नि यहाँ। बसौँ उस्तै उस्तै दिन्छ, उस्तै उस्तै लाग्छ, बसौँ बस्ने बसेरो, फेरि भनियो त्यसै शब्दलाई अब अलिकति फरक किसिमले भनियो तापनि उस्तै उस्तै लाग्ने। अब यहाँ पुनरुक्त वदाभास हो, फेरि भनिए जस्तो लाग्ने भन्ने अर्थमा। खाउँ खाने खाद्य नै, खाउँ खाने खाद्य, उस्ता उस्तै उस्ता उस्तै भयो नि, त्यसकारण यो पुनरुक्त वदाभास हो। अब यहाँ विप्सा अलङ्कारको पनि छ सर कुरो। न्याउल्या चाहिने साहित्यमा विप्सा अलङ्कार पनि पर्छ। यो विस्मयादि बोधक शब्द छन् नि, ती चाहिने दोहोरिनाले पर्ने चाहिने अलङ्कार हो। बासाको बेलपाडो लाग्यो चर्की घाम घाम, मैले गाली किन दिउँला हरे राम राम। यहाँ दोहोरियो सर, यो विस्मयादि बोधक शब्द तल्लो दोहोरियो, राम राम माथिल्लोमा छैन, यहाँ छ राम राम विस्मयादि बोधक हो नि, यो दोहोरिएर आउने जुन हो यो विप्सा अलङ्कार हो।
राम राम।
बसाल्या तोडीका तेल हात खुट्टामा घसे, कुकर्म गनायो तेरो छिछि परै बसे, हैन, छिछि दोहोरियो सर।
छिछि।
यसरी चाहिँ नै विप्सा हो।
अब यी शब्द अलङ्कार प्राय चाहिँ न्याउल्या साहित्यमा सबै प्रयोग भएको महसुस हुन्छ, भेटिन्छ सर, सबै शब्द अलङ्कार।
हजुर, दुई चारवटा अर्थालङ्कारको पनि गीतहरू राखौँ न, कस्तो छ?
अब शब्द अलङ्कार शब्दमा पर्ने शब्दले दिने आनन्दको कुरो हो, शब्दको चमत्कार हो। अर्थालङ्कार अर्थको चमत्कार हो, शब्दको अर्थमा पर्ने अलङ्कार अर्थालङ्कार हो। अब यो चाहिँ नि एउटा यो ऊ पनि जान्नुपर्ने र बुझ्नुपर्ने रहेछ। यसका लागि यो उपमेय, उपमान, उपमा यी शब्द यहाँ उदाहरण पनि चाहिन्छ एउटा। सीता पूर्णिमाकी चन्द्रमा जस्ती राम्री छन्। अब सीता उपमेय हो, पूर्णिमाकी चन्द्रमा जस्ती राम्री, सीता उपमेय, किनभने तुलना गरेको छ यिनको, सीताको तुलना गरेको छ, यिनलाई उपमेय भन्ने हो। अब यहाँ उपमान शब्द छ एउटा, जससँग तुलना गरिन्छ त्यो उपमान हो। चन्द्रमासँग तुलना गरिया हुनाले त्यो उपमान हो, हैन। सीताको गरियो तुलना चन्द्रमासँग, सीता उपमेय हो। उपमेय उपमान यहाँ अर्थालङ्कारमा बुझ्नुपर्छ। अनि त्यो चन्द्रमाको उपमा पाउने जो ती सीता हुन् तिनी त्यो काम चाहिँ नै उपमा हो, तुलना गर्ने काम चाहिँ उपमा हो। उपमा दिनु भन्छौँ हामी, तुलना उहीसँगको तुलना अर्कोसँग गर्नु हो। अब यहाँ साधारण धर्मको पनि कुरो हुन्छ, धर्मको अर्थ गुण हो यहाँ। अब वाचक शब्द हुन्छ नि यहाँ, ती वाचक शब्द भनेका सरी, झैँ, तुल्य, जन, हाम्रो लोकल भाषामा यी वाचक शब्द हुन्, उपमा दिइने शब्द भन्न सकियो। अब यहाँ उपमा अलङ्कार त के अरे सब अर्थ अलङ्कार त हामीले 25वटाको चर्चा यहाँ यो पुस्तकमा गरेका छौँ भन्ने कुरा आएको छ सर। एउटा यो उपमाको चाहिँ नि सोदाहरण मैले प्रयास गर्छु। अब दुई वस्तुको बिचमा समानता वा भिन्नता छुट्याउने कुरो हो सर यो उपमा दिने कुरो चाहिँ नि। अब एउटै छ कि फरक छ कि हैन, समान छ कि फरक छ कि भन्ने कुरा चाहिँ नि यसले बताउने हो उपमामा, उपमा अलङ्कारमा। जस्तै यहाँ उदाहरण छ, भलाने मचर्की आयो फालाहाल सिलाने। यो सिलाने भन्ने पानी बगेको, राम्रो पानी, सुन्दर पानी, आत्मालाई मिठो लाग्ने त्यस्तोको अर्थमा सिलाने हो।
सफा पानी।
अब भलाने मचर्की आयो फालाहाल सिलाने, भल आयो, पानी आयो, वर्षा आयो, सिलाने फालाहाल भन्नु खोजेको छ। नौनी जन पग्ली जाने हिउँ जन बिलाने। अब जन शब्द आएको छ सर यहाँ, नौनी जस्तो नेपालीमा होइन, हाम्रो लोकल भाषामा जन, नौनी जन पग्ली जाने हिउँ जन बिलाने। अब नौनी र हिउँको यहाँ तुलना गरेको छ सर, नौनीसँग हिउँको तुलना गरेको छ। नौनी जन पग्ली जाने हिउँ जन बिलाने। त्यसकारण यहाँ उपमा अलङ्कार, उपमा दियो सर। यो नौनीलाई यो उपमा कैलाई दियो? नौनी र हिउँको उपमा अप्रस्तुत प्रेमिकालाई दियो, नायिकालाई दिएको छ या नायकलाई दिएको छ। अब को हो यहाँ नाम छैन, सीता, रिता, गीता, अब राम, हरि, गोपाल, यिनका नाम नभए पनि यहाँ अप्रस्तुत मानेर अब त्यसरी गर्न सकिन्छ। यो उपमा अलङ्कार भयो सर। यहाँ रूपक अलङ्कारको कुरा छ। अब कुनै रूप धारण गर्ने रूप आयो, रूप भनेको अब अर्को रूप, अर्को फर्म या फरेम होइन अङ्ग्रेजीमा नमुना, रूप धारण गर्ने कुरा आयो।
ठिकै छ, त्यो नमुना मात्रै प्रस्तुत, उदाहरण मात्रै प्रस्तुत
यो चाहिँ नि धान पराल खलाइमा रहिग आएन खलेहरू, पहिलो चरणमा छ। साई होइजा तालगी माछी म होइजाउँ जलेहरू। अब साई यो अप्रस्तुत प्रेमिका हो,
लाई माछीको रूपमा चाहिँ
तालगी माछीको रूप धारण गर्ने साईले, अप्रस्तुत प्रेमिकाले, अप्रस्तुत प्रेमीले जलेहरूको रूप धारण गर्ने कुरा आयो सर। त्यसकारण यहाँ पर्यो रूपक अलङ्कार, रूप फेर्ने कुरो हो यो। अब यहाँ उत्प्रेक्षा अलङ्कारको कुरो पनि छ सर। उत्प्रेक्षा अलङ्कार अब अनुमान हो, अड्कल हो। यहाँ चाहिँ नि जो वस्तु देखाइएको हुँदैन, अप्रस्तुत हुन्छ, त्यहीको चाहिँ नि आरोप प्रस्तुत वस्तुमा गरिन्छ भन्छ।
जस्तै
फुलेको फुलबाडी राम्रो लाग्दो स्वर्गै हो कि, त्यो फुलबाडी कति राम्रो, यसलाई प्रस्तुत छ, यो फुलबाडी प्रस्तुत छ, स्वर्ग त अप्रस्तुत हो, स्वर्ग जस्तै छ यो, हैन।
स्वर्गसँग।
चोखो माया लाउने छ यहाँ, कहीँ कहीँ जुठो हो कि भन्यो। पहिलो चरणमा जुन छ यो फुलबाडी र स्वर्ग, अब यहाँ फुलबाडी अप्रस्तुत फुल हो, अप्रस्तुत चाहिने नायक हो, स्वर्ग चाहिने के अरे अप्रस्तुत चिज हो, यो स्वर्ग अप्रस्तुत चिज हो, फुलबाडी प्रस्तुत चिज हो। यो फुलबाडीको आरोप स्वर्ग, स्वर्गको आरोप फुलबाडीमा लागेको छ। फुलबाडीको आरोप स्वर्गमा होइन, स्वर्गको आरोप फुलबाडीमा, स्वर्गलाई फुलबाडीलाई स्वर्ग बनाएको छ। त्यसैले उत्प्रेक्षा भन्यो सर यसलाई। यो अब समासोक्तिको कुरा छ सर। यहाँ समासोक्तिमा अब समासोक्ति अलङ्कार पनि न्याउला गीतहरूमा पाइन्छ। यहाँ लिङ्ग विशेषण कार्यको समानता, अप्रस्तुत वस्तुको आरोप प्रस्तुतमा, त्यो भयो भने समासोक्ति अलङ्कार पर्छ भन्छ सर। जस्तै मधेस जिराको भाडी पानी पडे बसा, आउने हुन् घामका सिरका हिउँ चुलिएर रस। यो हाम्रो मधुसूदन गिरी कर्णाली प्रदेशका न्याउला गीतमा प्रयुक्त अलङ्कारिकताबाट यो उद्धृत गरे हो। मधेस जिराको बाढी पानी पडे बस्सा, पानी पड्नेवाला छ, त्यो भयो भने जिराको बाढी के हुन्छ, बसाउँछ, बसाइदिए। यो जिराको बाढी जुन हो सर, यो अप्रस्तुत नायिका हो। पानी पड्यो सर, यो अप्रस्तुत नायक हो, हैन। पानी पड्यो भने बसा, हैन। म पानी हुँ, पानी पड्यो त बसा त जिरा होइ बास छर, अब बसाइजा भन्न खोजेको छ सर यहाँ, यो पहिलोमा छ। अब त्यसरी आउने हुन् घामका सिरका हिउँ चुल्ली रस। हिउँ चुल्ली अप्रस्तुत प्रेमिका हो, घामका सिरका आफै हो, नायक हो। त हिउँ चुल्ली रसा, त्यो घाम पड्यो भने म घाम पडेँ रसा न भन्ने अर्थ बडा चाहिने गहकिलो अर्थ छ सर।
ओके। अब अर्थालङ्कारहरू पनि अब धेरै छन्, यसमा हामी एक एकमा त जान सकिएन।
हजुर
अब धेरै रुचि हुने मान्छेहरूले चाहिँ अब तपाईँको कृति किताब यो न्याउल्यामा रसालङ्कार प्राप्त गर्नुभयो, पढ्नुभयो भने त्यसमा चाहिँ पाउन सकिएला।
हजुर
अब हामी यो कार्यक्रमको समय सीमाको कारणले गर्दाखेरि हामी यसलाई यतिमै बिट मारेर, हुन त धेरै पछाडिका अर्थालङ्कारहरू धेरै रुचिकर, धेरैले मन पराउने खालका थिए। अब हामी अलिकति सैद्धान्तिकमा चाहिँ धेरै गयौँ, ठिकै छ।
हजुर।
अब एउटा अर्को कुरा, यो अनुप्रासको सन्दर्भमा कुरा गर्नुपर्दा यो गीतको दुइटै लाइनहरूले अर्थ दिनुपर्छ भन्ने खालको मान्यता पनि छ। अर्को चाहिँ अर्थ दिँदाखेरि अन्त्यानुप्रास नभए पनि अर्थ दिएपछि राम्रो भन्ने पनि छ। अर्को चाहिँ यो अन्त्यानुप्रास नभएपछि त सान्दर्भिकतै भएन, यो हुँदै हुँदैन भन्ने खालको पनि छ। तपाईँको विचारमा के हो?
सन्दर्भ त आउँछ सर, त्यो अन्त्यानुप्रास भएन भने सन्दर्भ त आउँछ, आनन्द त दिँदैन हैन। हृदयलाई जो छुनुपर्ने हो त्यसरी दिने करेन्ट जो हो हृदयमा त लाग्नु पर्यो नि, श्रोताका पनि लाग्नु पर्यो। अनि त्यहाँ अब सहभागिता जो हुन्छ नि, अब खेल्ने सहभागीहरू र यो दर्शक सहभागीहरू, ती सबैलाई चाहिँ नि आनन्द दिनुपर्छ भन्नेले भनिदिएर मात्रै हुन्न। त्यसकारण त्यो अस्वाभाविकै हुन्छ सर, त्यसलाई पूर्ण मान्न सक्दैनौँ हामी।
अब हाम्रो अभ्यास अनुसारले त्यस्तो छ होइन। कतिपय नयाँ गीतकारहरूले पनि भन्ने गरेका छन् त्यो अन्त्यानुप्रास त पनि मिल्छ, दुइटैले अर्थ दिने खालको गीत भन्न सक्यो भने अझ बढी रोचक हुन्छ।
ए त्यो दुइटैले अन्त्यानुप्रास
त हुनै पर्यो,
सहितको दुइटैले अर्थ, दुइटै लाइन अर्थपूर्ण हुनु पर्यो।
अर्थ दिने अर्थपूर्ण हुनु पर्यो।
त्यो ठिक हो सर, त्यो सान्दर्भिक भयो भने त त्यो धेरै राम्रो हो। तर एउटा मलाई के लाग्छ भने यो जुन संरक्षण भन्छौँ नि हामी, न्याउल्याको संरक्षण, न्याउल्या भन्नाले न्याउल्या के को विषयवस्तु बोकेर ल्याउँछ, ती विषयवस्तु हराइदिन्छन् कि भन्ने कुरा हुन्छ। कहिलेकाहीँ इतिहास हराइदिन्छ हाम्रो, हेर्नुहोस् त्यसमा इतिहास हुन्छ। कालु सर बज्जिरे लप्टन कैलाली गएन भन्यो सर, हो त्यही बेला कालु सर रहेछन्, बज्जिरे लप्टन पनि रहेछन्, कामले काजमा पठाएछ तर कैलाली आइदिएनन्। त्यो इतिहासको कुरा हो नि, त्यो अघिल्लो लाइनले त्यसरी दियो सर होइन, त्यो हराइदिन्छ कि भन्ने चाहिँ चिन्ता त हो। नभए दुइटै लाइन अर्थपूर्ण भयो भने आजभोलि त्यसलाई अझ बढी प्रासङ्गिक मान्ने, बढी औचित्यपूर्ण मान्ने होइन, त्यस्तो छ।
यसैमा एउटा अर्को सन्दर्भ मैले जोड्न खोजेँ। अब मान्छे अलि बढी प्रयोगवादीपट्टि पनि भयो। अहिले कुनै चिजलाई किन गर्ने भन्दाखेरि त्यसले चाहिँ अहिलेको हाम्रो आवश्यकता पूर्ति गर्नु पर्यो, होइन?
अब गर्नु पर्यो। हो सर।
अब गीतै गाएर रमाइलो मात्रै कुरा भएन, त्यसले केही दिनै पर्यो भन्ने छ क्या। जस्तो उदाहरणको लागि देउडा गीतबाट कुनै सामाजिक रूपान्तरण सचेतनाका कार्यक्रम गरौँ भन्ने खालको पनि कहिलेकाहीँ आइराखेको हुन्छ कि होइन?
हो, यो अत्यन्तै आवश्यक हो सर। सान्दर्भिक भनेकै त्यही हो। यो जुन यो यसको केन्द्रबिन्दु जुन माया प्रीतिको कुरा छ नि, न्याउल्याको विषयवस्तुको सन्दर्भमा केन्द्रबिन्दु त्यसलाई जुन त्यहाँबाट चाहिँ नि यो आधुनिक परिवेशमा झर्नै पर्छ सर। पहिले पहिले अब त्यो न्याउल्या खेलेर विवाह पनि गर्थे, माया प्रीतिका कुरा गर्थे, त्यहाँबाट लभ हुन्थ्यो, विवाह गर्थे, घरबार हुन्थ्यो, त्यसो हुन्थ्यो सर। अहिलेको परिवेश फरक छ। अहिले अब सामाजिक परिवेश, भूगोलको कुरा पनि छ, अनि प्राकृतिक सुन्दरताको कुरा पनि छ, सामाजिक कुकृत्यका कुरा पनि छन्, छाउपडी प्रथाका कुरा छन्, अब राजनीतिमा विकृतिमय हाम्रो राजनीतिको कुरा छ। यी धेरै सन्दर्भहरू जो आजभोलिको परिवेशमा हामीलाई फिट हुने हुन्, त्यतातिर यो न्याउल्याको फिल्ड झर्नै पर्छ सर, झर्नु।
झर्नुपर्छ भन्ने तपाईँको मान्यता भयो होइन?
हो सर।
तर जो हामी पहिलेदेखि अब माया प्रीति भोगाई, अब कसैको रूपको बयान, प्रकृतिको बयानमा जति गीतहरू छन् नि, ती जसरी मान्छेले सुन्दाखेरि झट्ट दिमागमा बस्ने, दोहोऱ्याइ दोहोऱ्याइ गाउने खालका जुन छन् नि, अरू गीतावटा गीतकारले भोलि अन्त न्याउल्या खेल्दाखेरि बोकेर त्यो गीत अन्त पनि भनिराखेका हुन्छन्, त्यो चाहिँ एक खालको निरन्तरता पाउने। तर यसरी प्रयोगवादी भएर अहिलेको आवश्यकता अनुसारको ल सरसफाइ सम्बन्धी गीत बनाऊ, यो के भन्छ बालविवाह विरुद्धका गीत बनाऊ भन्यो भने ती गीतहरू चाहिँ गाउन त एकचोटि गाइने, तर झट्टै दिमागमा नबस्ने कि त्यसलाई कसैले बोकेर चाहिँ नलैजाने समस्या हुँदो रहेछ कि। यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब मायाप्रीतिका गीत टोटल्ली छाडिदिने हो भने जीवन निराशमय त भइजान्छ, अर्थपूर्ण त्यति हुन सक्दैन होइन सर। आत्मालाई पनि छुँदैन त्यो पटक्कै छाडिदिने कुरा पनि आउँदैन, तिनलाई पनि ल्याउनु पर्छ। अगाडिका जुन पुर्ख्यौली गीतहरू हुन् त्यस्ता मायाप्रीतिका यता त्यहाँ पनि घतलाग्दा कुराहरू छन् सर होइन, तिनको पनि अनुकरण गर्नुपर्छ। मैले भन्न खोजेको त टोटल्ली मायाप्रीतिका मात्रै, जहाँ पनि गीत अब अहिले चलिराखेका छन् न्याउला खेलमा मायाप्रीतिका बढी छन् सर। अस्ति यो खप्तडको कार्यक्रम थियो नि, खप्तड महोत्सव हो कि त्यो सायद महोत्सव होला, खप्तड महोत्सव 2-4 महिना अगाडि कहिले भएको थियो, त्यहाँ विभिन्न किसिमका प्रतिस्पर्धा गराएका थिए सर है, विषयवस्तु तोकिदिएका थिए त्यहाँ। अब ती विषयवस्तु तोकिसकेपछि त त्यहाँ त मायाप्रीतिको कुरा त आएन होइन, मायाप्रीतिको पनि तोक्नु पर्यो त्यो विषयवस्तु होइन।
आएन आएन,
जस्तै तिनले प्रथा के गरेका थियो भने चिट्टा हाल्ने एक विषयवस्तु मायाप्रीतिको भयो होइन, एउटा खप्तडको प्राकृतिक सुन्दरताको बारेमा भयो, खप्तडको ऐतिहासिकताको बारेमा, शिक्षाको बारेमा भयो, यस्ता उस्ता चाहिने ती चिट्टा धेरै बनाएर त्यहाँ तान्न लगाउने त्यो ग्रुपलाई होइन, जे भाग पर्यो त्यसैको सन्दर्भमा न्याउला गीत रचना गरेर खेल्ने, लाइभ गर्ने ती कुराहरू भयो भने राम्रो होला सर।
त्यो अनुसार। हवस्, आजलाई कार्यक्रम समय सन्दर्भ यति नै। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो न्याउल्या संस्कृतिका अभियन्ता, न्याउल्यामा रसालङ्कार कृतिका लेखक देवानन्द रिमाललाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।